यसरी मेसिनले यो किसिमको चाहिँ अन्तिम चरणको यो बेसको लागि तयारी गरिरहेछ। त्यो किसिमको चाहिँ लेभलमा। सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ यो काठमाडौँ तराई द्रुत मार्गको अहिले म यो निजगढतर्फ जाने बाटोमा रहेको छु। यो बकैया गाउँपालिका वार्ड नम्बर 5 स्थितमा रहेको छु र प्याकेज नम्बर यो 6 अन्तर्गत पर्दछ। र यहाँको नयाँ ताजा अपडेट सामग्री, ताजा भिडियो तपाईँलाई आजको भिडियोमा राखेको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। र मेरो च्यानलमा कोही नयाँ साथी जोडिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिकन मेरो च्यानलमा जोडिन सक्नुहुनेछ। अहिले हामी देख्छौँ यो बकैया गाउँपालिका क्षेत्रमा रहेको यो फास्ट्यागको चाहिँ बाटोमा अहिले चाहिँ अब यो जुन डिभाइडर बिचमा बन्ने छ त्यसमा चाहिँ अहिले यो माटो थुपारिएको छ। अब यो माटो किन थुपारिया छ यो भन्न मैले सकिनँ। बिचको डिभाइडरको सेक्सनमा यहाँ खन्दै गइरहेको जस्तो लाग्यो मलाई र त्यसो हुनाले पनि माटो ठाउँ ठाउँमा रहेको हामी देख्छौँ। लगभग पुलहरू यस क्षेत्रमा निर्माण भइसकेका छन् भने आज के के अब सम्पन्न भइरहेका छन् त तपाईँलाई आजको भिडियोमा राख्नेछु। धेरै लामो समय पछाडि तपाईँलाई आजको यो भिडियो दिँदैछु। र यहाँ हामी देख्छौँ अहिले यो बायाँपट्टिको लेनमा चाहिँ कालो पत्रेको लागि चाहिँ एकदमै तयारी अवस्थामा राखिएको छ, बेस बनाइसकिएको रहेछ। अब यसलाई चाहिँ रोलरले कम्प्रेसर दिएर पनि रेडी अवस्थामा राखिएको छ। अब लाग्छ यो केही समय अगाडिदेखि नै अब यो कालो पत्रेको तयारीमा थियो, जुन चाहिँ निजगढतर्फबाट हुँदै आइरहेको थियो र बकैया गाउँपालिका क्षेत्रको चाहिँ अब यो C18 नम्बरको चाहिँ ब्रिजभन्दा माथिपट्टिको सेक्सनसम्म पनि अब माथिको क्षेत्रमा पनि कालो पत्रेको लागि बेस अब तयारी गरिएको थियो भने अब अहिले देख्छौँ अहिले यो अब केही समय पश्चात हामी आइरहेका छौँ। अब यो बायाँपट्टिको सेक्सनमा चाहिँ अब यो तयारी अवस्थामा राखिएको छ। यो कालो पत्रेको चाहिँ प्राइमेरी कोट गर्नको लागि यसरी रोलर हानेर तयारी अवस्थामा राखिएको हामी देख्छौँ। र यो माटो चाहिँ थुपारेको के रहेछ त भन्दा यो फेरि ग्रेडर हानेको रहेछ यहाँनिर यो दायाँपट्टिको सेक्सनमा, किनभने यसको जो भू बनोट चाहिँ मिलेको रहेनछ र त्यसो हुनाले अब यसलाई चाहिँ सम्याउने कामहरू र चाहिँ यो अलिकति हाइट छ, यो स्लोपिङ आकारबाट यो बायाँपट्टि स्लोपिङबाट चाहिँ अब तल चाहिँ पानी बग्ने किसिमले चाहिँ अब त्यो किसिमको विकास गरिएको छ, जुन बुटो नागर सडक खण्ड पनि हामी देख्छौँ यो मोडलले बनाइएको। अब यहाँनिर चाहिँ यो बिचको डिभाइडरमा पनि ठाउँ ठाउँमा चाहिँ अब यो ड्रेनहरू राख्ने गर्छ पक्कै पनि, किनभने बुटो नागर पनि त्यही अनुसार नै बनाएको हामी देख्छौँ। र चाहिँ यहाँदेखि उता चाहिँ बाटो अब जान नसकिने रहेछ, किनभने यो काम हुँदै गरेको अवस्था र चाहिँ अब यो तयारी गर्दै पनि आइरहेको रहेछ। र उतापट्टिसम्मको पुलहरू जुन चाहिँ तपाईँको C18सम्म 5वटा पुल पर्दछन् र यतातिर पनि ठुलो एउटा पुल छ, दुईवटा पुल, त्यो सेक्सनमा हामी जान सकिएन है त। जुन सेक्टरमा हामी जान पर्ने थियो त्यहाँनिर यसरी बाटो ब्लक रहेछ अहिले। यहाँसम्म आउँदाखेरि यसरी यो मसिनो अब यो पुरै ग्रेभल हालेर चाहिँ यो तयारी अवस्थामा राखिएको देख्छौँ। अब यहाँनिर हामी देखाएको छौँ यो पुरै अब यो यसरी यति हाइटमा चाहिँ अब यो मसिनो गिटीहरू र अनि यो ग्राभेल मिक्स, मसिनो ग्राभेल मिक्स, उच्च स्तरीय ग्राभेल सहितको अब यो पिचको लागि तयारी अवस्थामा राखिएको हामी देख्छौँ। अब यसरी माथिबाट यसलाई रोलर पनि लगाएको छ। यहाँनिर यसरी यो मेसिन पनि छ यहाँ काम गर्दै गएको, जुन यस्तो यो किसिमको मसिनो चाहिँ चिप्स ग्राभेल चाहिँ अब यो झार्दै गइरहेको अवस्था हो र चाहिँ यसलाई चाहिँ ब्यालेन्स मिलाएर यसरी स्लोपिङ आकारमा बनाउँदै आइरहेको छ। अब यो पिच बनाउने क्रममा नै हो, अब यो अन्तिम चरणमा रहेको छ अब पिचको लागि।
यहाँनिर यसरी मेसिनले यो किसिमको चाहिँ अन्तिम चरणको यो बेसको लागि तयारी गरिरहेछ। त्यो किसिमको चाहिँ लेभलमा चाहिँ मिलाउँदै आइरहेको हामी देख्छौँ। यो च्याम्बर हो, यहाँबाट पानी यसरी जान्छ। यो पानी कटाउनको लागि बनाएको च्याम्बर, यो ढल यहाँभित्र रहेको छ। यो किसिमले चाहिँ अब यो डिभाइडर सँगसँगै यो ढलको काम पनि यसले गरिरहेको छ। अर्को लेनमा पनि हेर्छौँ। अब यो ठ्याक्कै यो किसिमको चाहिँ पिच बेसको लागि बनाउन लागि यो अर्को सब बेस हो। यो सब बेस तयारी अवस्थामा छ। त्यसपछि आएर यही चरण माथिल्लो चरणको जस्तै यो यतापट्टिको लेनमा पनि त्यही किसिमले काम हुँदै जान्छ। अहिले हामी देख्छौँ यो अन्तिम चरणको कालोपत्रीको बेसको लागि यसरी काम भइरहेको छ। यो बकैया गाउँपालिका 5 यो क्षेत्र भनेको राजदमार नजिकको क्षेत्र हो यो। अब राजदमारमा दुईवटा ठुला पुल छन्, त्यहाँसम्म जानलाई अहिले निषेध गरिएको छ। यो कालोपत्री बनाउनको लागि तयारी अवस्था राखिएको हुनाले पनि बाटोमा चाहिँ निषेध गरिएको छ। अब यहाँसम्म हामीले चाहिँ तपाईँहरूलाई आजको भिडियो सामग्री राख्दै गर्दाखेरि अब भौतिक पूर्वाधार धेरै नै भएको हामी पाउन सक्छौँ। अब पुलहरू निर्माण सम्पन्न लगभग 5वटा पुल पर्छ C18सम्म, त्यो सम्पन्न भइसकेको छ लगभग। र चाहिँ अब यो कालोपत्रीको लागि अब सुरुवात भइरहेको छ। यो कालोपत्रीको लागि अन्तिम बेस हो यो तयारी बेस। अब यहाँनिर चाहिँ यसरी यो मेसिनबाट काम भइरहेको छ। देख्छौँ यो लेभलको यो थिकनेस बराबरमा यसरी यो कालोपत्रीको लागि बेस निर्माण भइरहेको छ। अब यहाँ यो किसिमले काम हुँदैछ। आज शिवरात्रिको दिन पनि हो, त्यसो हुनाले अब यो काम अब हल्का रोकिएको हो कि जस्तो पनि लाग्छ मलाई। कामदारहरू अब आज सायद बिदाको दिन हुनुपर्छ। यो मेसिन पनि यत्तिकै छ। अब आज शिवरात्रिको दिनमा सायद बिदा पनि हुनुपर्छ। हामी चाहिँ यो बिदाको दिन पारेर यो भिडियो बनाउन आइरहेछौँ। यो बकैया क्षेत्र तल देख्छौँ, यो हामी यो राजदमार नजिकको गाउँ हो यो। अब यहाँ यो गाउँमा पुरै सर्भिस लेनले जोडिएको छ है। अब यो यही प्रोजेक्ट अन्तर्गतको यो यहाँको गाउँलाई पनि यो हाइवे अर्थात् यो फास्ट्यागसँग जोडिने यो मार्गहरू अर्थात् सर्भिस लेन चाहिँ अब यसको कनेक्टिभिटी यो रोडसम्म पनि छ। यही प्रोजेक्टकै बजेटबाट चाहिँ यो गाउँसम्मका चाहिँ सर्भिस लेनहरू निर्माण भएका हुन्। त्यसो हुनाले पनि अहिले चाहिँ गाउँका बाटाहरू पनि सुन्दर देखिएका छन्। चिप्लो बाटाहरू र चाहिँ ढलसहितको बाटाहरू अहिले निर्माण भएका छन् र गाउँ पनि सुन्दर देखिएको छ। काठमाडौँ तराई द्रुत मार्ग जुन 47.77 किलोमिटर लगभग पौने घन्टा सवा घन्टामा चाहिँ हामी चाहिँ निजगढबाट काठमाडौँ जहाँसम्म जान सक्छौँ यो बाटोको निर्माण पश्चात। अब यो 2027सम्ममा कम्प्लिट गर्ने भन्ने लक्ष्य छ यसको टार्गेट, किनभने यो सम्झौता अवधि थप्दै गइरहेको पनि अवस्था हो। किनभने यसको भौगोलिक बनावट र जटिलताहरू निर्माण गर्नलाई अब त्यो किसिमले भएको हुनाले पनि अब जुन सम्झौता अनुसारको ठ्याक्कै समयमा चाहिँ अब यो पुरा गर्नलाई अलिक कठिनाइ पनि छ। अब 89वटा पुलहरू अब यो चरण यो चाहिँ प्रोजेक्टमा चाहिँ निर्माणाधीन प्रक्रियामा छन्। कतिपय पुलहरू निर्माण भइसकेका छन् भने कति सम्पन्न हुन बाँकी छन्। अब त्यसो हुनाले पनि अब यो क्षेत्रमा पनि अब यो राजदमार क्षेत्रको दुईवटा पुलहरू लगभग निर्माण सम्पन्न भइसकेका छन् ठुल्ठुला पुलहरूमध्येमा। अब भने साना पुलहरू चाहिँ अब 5वटा पर्छन् C18सम्म। र अब म तपाईँहरूलाई चाहिँ अब अगाडिको क्षेत्रको भिडियोहरूमा जोड्नेछु। अब यहाँसम्मको राजदमार क्षेत्रको तपाईँलाई भिडियो राखेँ। यहाँ कालोपत्रे बेसको लागि अब सुरुवात भइसक्यो। दर्शकवृन्द, तपाईँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै काठमाडौँ तराई द्रुत मार्गको ताजा भिडियो सामग्रीहरू अर्को एपिसोडमा राख्ने नै छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। तबसम्म बिदा चाहन्छु।